काभ्रेको रोसी गाउँपालिकामा निर्माण हुने भयो विश्वको नै ठुलो डम्फु। तामाङ संस्कृतिको इतिहास उतार्दै अध्यक्ष डिबी मोक्तान। डम्फु जीवन्त सङ्ग्रहालय, काभ्रेले जनताको शान, तामाङ समुदायको पहिचान। कस्तो निर्माण हुँदैछ त डम्फु जीवन्त सङ्ग्रहालय? रोसी गाउँपालिकाको अध्यक्ष डिबी मोक्तान, वडा नम्बर 11 का वडा अध्यक्ष मिलन मिप्चन, प्रमुख प्रशासकीय अधिकृत डमरू दाहालसँग डम्फु जीवन्त सङ्ग्रहालय निर्माण स्थलमा गरेको यो संवाद।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सारा खबर अनलाइन टिभी। आज म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु रोसी गाउँपालिकाको एक विशेष विकासको बारेमा लिएर। हामीले तपाईँहरूलाई जहिले पनि विकास क्रमको बारेमा जानकारी दिँदै आइरहेका छौँ। काभ्रे जिल्लाको विकास, रोसी गाउँपालिकाको विकास नै समृद्ध नेपालको एउटा आधार हो। र आज तामाङहरूको एउटा ऐतिहासिक महत्त्वपूर्ण बोके एउटा संस्कृति डम्फु पार्क, तामाङ संस्कृतिको एउटा महत्त्वपूर्ण एउटा स्थल जहाँ निर्माण हुँदैछ, यस विषयमा आज हामीले स्थलगत रिपोर्टिङको लागि आइपुगेका छौँ। सबभन्दा भाग्यमानी भन्नुपर्छ रोसी गाउँपालिकाको वडा अध्यक्षहरूमध्येमा मिलन मिक्चन। तपाईँको आफ्नो यो वडामा यो राष्ट्रिय गौरवको हैन डम्फु जीवन्त सङ्ग्रहालय गुरु योजना निर्माण हुँदैछ। वडा स्तरबाट चाहिँ तपाईँहरूको कस्तो कस्तो खालका संस्कृतिहरू अथवा त्यहाँका रहेका कलाहरू के के चाहिँ यहाँ रहन्छन् र यसको प्लानिङबद्ध योजनाहरू के के छन्?
खासमा अहिले हामी तत्काल सुरुको पहिलो फेजमा चाहिँ कमसेकम यहाँ अलिकति यो जग्गाहरूमाको विषयमा यो सार्वजनिक क्षेत्रमा चाहिँ हामीले कमसेकम यो व्यवस्थापन गर्न लागि एक हप्ता अगाडि चाहिँ मिटिङ बसेर करिब 31 घरधुरीले चाहिँ हामी यो ठाउँबाट चाहिँ अहिले तत्कालको लागि उहाँहरूले चाहिँ यो सार्वजनिक क्षेत्रको लागि क्लियर गर्नको लागि उहाँहरूले सबैलाई अनुरोध गरिसकेको छ। लगभग उहाँहरू सबैले यहाँ सुरुवात भइसकेको छ। र डम्फु पार्कको लागि विशेष गरी अब स्थानीय स्तरमा रहेका हामीले हिजो लोप भएका जुन तामाङ कल्चरसँग आधारितहरू त्यो खालको हाम्रो पिता पुर्खाहरूले हिजो प्रयोग गरेका त्यो पुरानो त्यो लोप भएका चिजहरूलाई चाहिँ सङ्कलन गरेर हामी यो सङ्ग्रहालयमा राख्ने हाम्रो प्रमुख उद्देश्य हो। यसको लागि पनि हामीले लगभग धेरै ठाउँहरूमा चाहिँ साथीभाइहरूले चाहिँ पहिले पहिले के हुन्थ्यो त्यो चाहिँ अहिले कमसेकम यो कुन अवस्थामा छ, कमसेकम एउटा व्यक्तिले संरक्षण गर्न सक्दैन, एउटा स्थानीय तहको हिसाबले स्थानीय सरकारले चाहिँ यसलाई संरक्षण गर्नको लागि हामी त्यो खालको चाहिँ आयोजना हुँदै गर्दाखेरि तपाईँ हामी कहाँबाट कहीँ कतै त्यस्ता चिजहरू चाहिँ हामी खोजीका लागि पुराना हाम्रा बुढाबाहरूलाई, पुराना हाम्रा वृद्ध बा आमाहरूलाई पनि हामीले कुन कुन ठाउँमा कस्तो अवस्था छ भने हामी साथीहरूले चाहिँ यसलाई पहिचान गरेर कुन कुन ठाउँमा छ, कुन अवस्थामा छ, तिनीहरूले चाहिँ हामीसँग कम कोही कसैलाई मनाएर हुन्छ या केही शुल्क तिरेर हुन्छ भए पनि त्यो लिएर आउनका लागि हामीले के साथीहरूलाई अहिले परिचालन गरिसकेका छौँ।
हुन त तपाईँले अघि पनि भनिसक्नु भएको छ, करिब 15-20 घरलाई चाहिँ हामीले यहाँबाट अन्य ठाउँमा सारेर यो ठाउँलाई चाहिँ हामीले यो हुन त यो सार्वजनिक स्थल रहेछ होइन, तपाईँहरूलाई प्रयोग गर्न त खासै गाह्रो भएन, वातावरणीय हिसाबले पनि तपाईँहरूलाई एकदम राम्रो ठाउँमा आएको छ। अब मैले तपाईँसँग बुझ्न खोजेको कुरा चाहिँ यति मात्रै हो, यसको संरक्षणको लागि तपाईँहरूले कस्तो खालको योजना बनाउनु भएको छ र भोलि इनकेस के कारणले यो राष्ट्रिय योजनाबाट यो सम्पन्न नहुने अवस्थामा तपाईँहरूको भूमिका के हुन्छ?
लगभग त्यस्तो नहुन सक्ला, किनकि यसका लागि यो हामी सबैले गौरव गर्ने विषय हो। तपाईँ काभ्रेमा, काभ्रेको तिमाल रोसीमा पहिलोचोटि आउँदै गर्दाखेरि तपाईँ त्यो ठाउँका लागि के का लागि जाने भन्ने कुरा आउँदै गर्दाखेरि तपाईँले सुरुमा देख्ने भन्ने कुरा एउटा भूगोल, एउटा त्यसमा बसोबास गर्ने धर्म संस्कृति कल्चरसँग जोडिसकेपछि तामाङ यसै पनि फेरि यो रोसी र तेमालमा एक हाम्रो तामाङ बाहुल्यता भएको ठाउँमा सुरुमा कुरा आउँछ। काभ्रेमा जाँदाखेरि हामी चाहिँ तामाङ धर्म संस्कृति हामी जान्न चाहन्छौँ भन्दै गर्दाखेरि त्यो ठाउँमा जाँदै गर्दाखेरि तपाईँको तामाङ के हो भन्ने कुरामा ठ्याक्कै यता छिर्दै गर्दाखेरि तामाङहरूको मौलिक बाजाको रूपमा डम्फु हुन्छ। त्यहाँ के छ? डम्फु छ नि यहाँ। त्यो डम्फु सँगसँगै हामीसँग यहाँ त्यो सँगसँगै हामीले धेरै चिजहरू परिकल्पना गरेको छौँ, जुन हाम्रो तामाङ जातिसँग विशेष गरी जोडिएको कुराहरू, जुन हाम्रो तामाङमा चाहिँ एउटा फुल हुन्छ, जुन अक्षताको रूपमा हामीले जुन के अरे यो सगुनको विषयमा हामीले जुन प्रयोग गर्ने त्यो बिरुवालाई पनि हामीले यो ठाउँलाई एक दुईवटा ठाउँमा त्यो बिरुवा पायो हामीले, त्यसको लागि पनि त्यो यो ठाउँमा ल्याएर
यो चाहिँ हामीले तामाङ भाषा चाहिँ कोमिन्दो भन्छ होइन।
कोमेन्दो
र अब म यो संरक्षणको सवालमा त ठिकै भयो, मैले तपाईँलाई यताबाट बग्ने यो नार्के खोला, सरी के अरे यो भ्यागोरी खोला, यताबाट बग्ने रोसी खोला, यसको साइडमा यो डम्फु पार्क होइन।
भ्याकुरी,
तपाईँ आफ्नो यो ठाउँ क्षेत्रबाट मैले यति मात्रै कुरा बुझ्न खोजेको हो कि मैले यो गुरु योजना भोलि केही कारणले पुरा नहुने अवस्थामा, केही कारणले रोकेको अवस्थामा तपाईँहरूको भूमिका कस्तो हुन्छ, एकदम मैले बुझ्न खोजेको कुरा।
यसको लागि यो परियोजनाका लागि हामी सबै पनि लागिरहेको अवस्थामा
तपाईँ आफू वडा अध्यक्ष भएको हुनाले त्यति बेलाको अवस्थामा के हुन्छ, जिम्मेवारी तपाईँको पनि टाउकोमा आउँछ
होइन, आउँछ। लगभग मलाई यो हामीले लगभग सकारात्मक तरिकाले सोचेको खण्डमा यसको लागि सरकारदेखि लिएर यहाँको समुदाय वडा आफै पनि लागिरहेछ, गाउँपालिका आफ्नै तरिकाले लागिरहेछ, केन्द्र सरकारले पनि त्यसको लागि पनि आवश्यक ल तपाईँहरूले यो गर्नको लागि चाहिँ हामीले चाहिँ बजेट उहाँहरूले बजेट विनियोजन गरिसकेको खण्डमा मलाई जहाँसम्म लाग्छ यो मलाई त एकदम होप छ कि यो कुनै पनि हालतमा हामीले सक्सेस हुन्छ भन्ने कुरा
भनेपछि तपाईँको वडावासीहरू सकारात्मक हुनुहुन्छ।
एकदम सकारात्मक।
रोसी गाउँपालिकाले आगामी वर्षमा यसलाई कतिको प्राथमिकतामा दिन्छ, कति बजेट विनियोजन गर्न सक्छ भन्ने कुराले पनि यसको पूर्णताको निर्भर गर्छ।
मैले तपाईँसँग अलिकति बुझ्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि ऐन कानुनले चाहिँ कतिको यसलाई छेकबाद गर्छ भन्न बुझेको खोजेँ।
होइन, ऐन कानुनले रोसी गाउँपालिकाले सञ्चालन गरेको विषयवस्तुलाई छेक्ने गरेको कुनै त्यस्तो अप्ठ्यारो छैन। ऐन कानुन
भनेपछि रोसी गाउँपालिकाले देखेको सपना चाँडै पुरा हुन्छ
रोसी गाउँपालिकाले देखेको सपनामा बजेटरी पार्टमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ऐन कानुनले छेक्ने भन्दा पनि हामीलाई आर्थिक पार्टहरूले छेक्ने हुन्छ। रोसी गाउँपालिकाको यो ड्रिम प्रोजेक्ट कम्तीमासम्म पनि सम्पन्न गर्न 7 देखि 8 करोड पैसा लाग्ने हामीले अनुमान गरेका छौँ। त्यो 7-8 करोडको रकम म्यानेज गर्नका लागि यो वर्ष हामीले 1.5 देखि 2 करोडको म्यानेज गऱ्यौँ भने बाँकी रहेको अरू 6 करोड पैसा कसरी म्यानेज गर्ने, केन्द्र सरकारसँग कसरी पहल गर्ने, प्रदेश सरकार कसरी पहल गर्ने, आफ्नो बजेटहरूलाई चाहिँ आन्तरिक स्रोतबाट कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ रोसी गाउँपालिकाले गर्यो भने यो सम्पन्न हुन धेरै अप्ठ्यारो छैन।
भनेपछि तपाईँको सुझाव चाहिँ रोसी गाउँपालिका अहिलेदेखि नै अर्को 6-7 करोड चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने विकल्पमा लाग्नुपर्छ भन्ने सुझाव हो।
त्यसका लागि विभिन्न दाताहरू हुन सक्छन् भने दाताहरूको खोजी गर्ने, रिसोर्स म्यापिङ गर्नु पर्यो, हाम्रा दिने संस्थाहरू के हुन सक्छन् भन्ने कुरा खोजी गर्ने, उहाँहरूलाई कन्भिन्स गर्ने, दिने निकायहरूले पनि यसको चाहिँ भविष्य के छ भन्ने कुरा हेरेर दिनुहुन्छ। त्यसका लागि उहाँहरूलाई आश्वस्त बनाउने, यसका लागि कोही भनौँ त्यो शिलालेखमा नाम लेख्नका लागि पनि अब यही समुदायका व्यक्तिहरू पनि दिन तयार हुनुहुन्छ होला, तिनीहरूका लागि चाहिँ एकदमै धेरै चाहिँ परामर्श गर्ने लगायतका कामहरू गर्न सक्यो भने पक्कै पनि यो बनाउन त्यति अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन।
र यस विषयमा हामीले रोसी गाउँपालिकाका अध्यक्ष डिबी मोक्तानसँग हामीले संवाद गर्न गइरहेका छौँ। 11 नम्बर वडाको यो रोसी खोलाको तिर जहाँ अहिले यो रोसी बगिरहेको छ र पछाडि जुन हरियाली धान खेती अब हुँदैछ, अब रोपाइँको चटारो बढिरहेको छ र यही ठाउँमा तपाईँहरूले तामाङ सङ्ग्रहालयको रूपमा डम्फु जीवन्त सङ्ग्रहालय भनेको हाम्रो तामाङहरूको ऐतिहासिक हाम्रो आफ्नो जीवन संस्कृति बोकेको पार्क निर्माण गर्दै हुनुहुन्छ। डम्फुको संरक्षकको रूपमा अथवा तेमालको इतिहासको रूपमा चाहिँ चिनिन्छ भने रोसीले यसको संरक्षणको रूपमा तामाङ डम्फु जीवन्त पार्क भनेर तपाईँले स्थापना गर्दै हुनुहुन्छ। यो सोच कसरी आयो तपाईँलाई?
हस्, तपाईँको प्रश्नको लागि धन्यवाद। म जहाँसम्म तपाईँले तिमालको कुरा उठाउनुभयो, तिमाल एउटा ऐतिहासिक तिमाल ठाउँ हो जहाँ चाहिँ 2200-2400 राज्यकालमा तामाङ राजाले राज्य गर्नुभएको रे भन्ने हामीले इतिहासमा किंवदन्तीमा पढ्न सक्छौँ। म धेरै सम्मान गर्छु र गर्व गर्छु, तर त्यसको अर्थ हामीले उहाँहरूसँग प्रतिस्पर्धा गर्ने त्यो होइन। तिमाल पनि हाम्रै हो, रोसी पनि हाम्रै हो। आखिर हामी हरेक सम्बन्धले तिमाल र रोसीको एकदम निकट सम्बन्ध छ। मेरो बुढोमावली गाउँ पनि तिमाल, तिमालको मुक्पा मेरो बुढोमाले, मेरो बाबाको, मेरो बुवाको मावली। त्यस कारणले म तिमाललाई सधैँ सम्मान गर्छु र अहिले स्थानीय सरकार जुन यो सङ्घीयता पछिको जुन स्थानीय संरचना बनेको अनुसार हामी भूगोलको हिसाबले हामी छुट्यौँ, हामी छुट्टै छुट्टै जस्तो देखिन्छ, तैपनि हामी एउटै हौँ। त यो जहाँसम्म यो रोस यहाँ अहिले बन्न लागेको डम्फु जीवन्त सङ्ग्रहालयको कुराहरू गरिरहँदाखेरि लाग्न सक्छ म एउटा तामाङ भएको हुनाले उसको जातलाई प्रोत्साहन गर्यो भन्ने कुरा पनि मलाई त्यो आरोप पनि कता कता लागेको छ।
होइन, म आरोप भन्दा पनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तेमाल गाउँपालिका र रोसी गाउँपालिका एउटा यस्तो ठाउँ हो जहाँ तामाङ स्वायत्त शासन पनि लागू गर्न सकिन्छ।
र किनभने राज्यले दिएको अधिकारको कुरा हो नि त, जहाँ चाहिँ तामाङ भाषालाई तपाईँले आफ्नो चलन चल्तीको सरकारी कामकाजको रूपमा पनि प्रयोग गर्न पाइन्छ भनेर तपाईँको राज्यले दिएको अधिकार छ। तर तपाईँले जुन यो डम्फु जीवन्त पार्क भनेर यो रोसीको यो किनारमै बनाउनुको कारण चाहिँ के हो?
यसको मूल लक्ष्य धेरै कारणहरू छ। पहिलो कुरा त मैले तपाईँलाई भन्दै थिएँ, अब म तामाङ भएको हुनाले मैले यो गरेको होइन, किनकि म अन्य जाति भए पनि म यही गर्थेँ। हामीले यस गाउँपालिका रोसी गाउँपालिकामा धेरैभन्दा धेरै प्रतिशत तामाङ जातिको बाहुल्य रहेको एउटा कुरा, पहिलो कुरा। अर्को लक्ष्य हाम्रो के हो भने हामीले नीति तथा कार्यक्रममा यो जुन हामीसँग अहिले रोसी गाउँपालिकाको 18-20 किलोमिटर बिबी राजमार्ग पर्दछ, जो चाहिँ पूर्वका धेरै जिल्लाहरूको यात्रा यसबाट सुरु हुन्छ र छिमेकी देशका केही नाकाहरू पनि यहीँबाट जोडिन्छ। त्यसैले हामीले नीति तथा कार्यक्रममा के भनेका थियौँ भने रोसी खोलाको छेउमा, जो चाहिँ यो पवित्र रोसी खोला जुन हाम्रो पछाडि अहिले बगिरहेको छन्, त्यसको छेउमा र बिबी राजमार्गको छेउमा हामीले आकर्षक पार्कहरू निर्माण गर्नेछौँ भनेर हामीले पहिलो वर्षको नीति तथा कार्यक्रममा हामीले त्यो उद्घोष गरेका थियौँ। त्यसैसँग जोडेर पछि हामीले यहाँको तामाङ जातिको जुन लोप हुँदै गएको रीतिरिवाज, कला संस्कृतिहरू पनि त्यसलाई पनि मध्यनजर गरेर यस गाउँपालिकाको बाहुल्य रहेको तामाङ जातिको संस्कृतिको पनि संरक्षण होस्, यस बिबी राजमार्गसँगै आकर्षक एउटा पार्क बनायो भने जुन यहाँ दिनमा लाखौँ गाडीहरू यहाँ गुड्छ, त्यस गाडीमा गुड्ने यात्रीहरूलाई, पर्यटकहरूलाई वैधानिक रोक्नको लागि हामीले एउटा आकर्षक डम्फु जीवन्त सङ्ग्रहालय जो चाहिँ तामाङहरूको संस्कृतिसँग जोडिएका लोप हुँदै गएको कला संस्कृतिहरूलाई हामीले खोजेर यसलाई यहाँ जस्ताको तस्तै जीवन्त यहाँ उधारेर यहाँनिर स्थापना गरेर यसका लागि सबै यात्रीहरूले, सबै देश विदेशमा रहनुभएका तामाङ समुदायहरूले यसलाई हेरिदियोस्, यसलाई एकचोटि नियमन गरिदिनुहोस्, अन्य जातिहरूले पनि यसलाई हेरिदियोस्। तामाङको कला संस्कृतिको बारेमा बुझ्नको लागि यस जीवन्त सङ्ग्रहालयमा आएपछि तामाङहरूको बिहामा यस्तो हुँदो रहेछ, छेवारमा यस्तो हुँदो रहेछ, न्वारनमा यस्तो हुँदो रहेछ र मृत्युमा यस्तो हुँदो रहेछ भन्ने खालको एउटा हाम्रो अर्को उद्देश्य त्यो पनि हो। र
अनि दोस्रो कुरा म तपाईँलाई के पनि भन्न चाहन्छु भने जुन यो अब तपाईँहरूले यो निर्माण गरिसकेपछि त अवश्य नै त्यो सबै कुरा त आउने नै भयो, तर कतिपय गाउँपालिकाहरूले चाहिँ के गरिरहेछ भने एउटा मिनी डम्फु पार्क निर्माण गरिरहेछ, तर तपाईँले चाहिँ राष्ट्रिय योजनासँगै मिलेर, राष्ट्रिय आयोजनासँगै मिलेर चाहिँ यहाँ निर्माण गर्नुभएको रहेछ। यो सम्भव कसरी भयो?
यो चाहिँ तपाईँको मैले भन्दै थिएँ, अर्को एउटा हाम्रो मुख्य उद्देश्य भनेको हामीले चाहिँ अहिले विश्वकै सबैभन्दा ठुलो डम्फु यहाँ बनाउन खोज्दैछौँ, त्यो जमर्को गर्दैछौँ र जसले गर्दा हामीले विश्व रेकर्डमा नाम राख्नको लागि आफ्नो रोसीको पहिचान, काभ्रेको पहिचान र सिङ्गो देशको पहिचान विश्व समुदायमा कसरी चिनाउने भन्नको खातिर हामीले यो विश्वको सबैभन्दा ठुलो डम्फु अहिलेसम्मको हामीले अनुसन्धानमा भुटानमा एउटा ठुलो डम्फु रहेको हामीले पाएका छौँ र त्योभन्दा पनि ठुलो डम्फु बनाएर हाम्रो विश्वमै हाम्रो रोसी खोलाको पहिचान, सिङ्गो जिल्लाको पहिचान र सिङ्गो राष्ट्रकै पहिचान राख्नको लागि हामीले।
भनेपछि तपाईँहरूले हाम्रो इतिहासको कुरा अथवा डम्फुको कुरा हामीले मौखिक रूपमा मात्रै देखेको थियो होइन, हामीले देख्न पाएको थिएन भने अब तपाईँले भौतिक रूपमै पनि निर्माण गरेर देखाउन खोज्नु भएको हो?
हजुर हजुर, पक्कै पनि हो। हामीले मैले भने यस कारणले हामीले विश्वभरि पनि चिनोस् र त्यसभित्र म आफू स्वयं पनि तामाङ होइन, र त्यहाँभित्र रहेका हाम्रो जुन अहिले हिजो परम्परागत रूपमा हामीले हिजोको इतिहासलाई खोतलेर हेर्ने हो भने बच्चा जन्मेपछि 7 दिनमा न्वारन गरिन्थ्यो, त्यसपछि आएर बिहाबारी गर्ने बेलामा डम्फु बजाएर एकदम हाम्रो रमाइलोसँग बिहा गरिन्थ्यो। हरेक इतिहासहरू हेर्दाखेरि हाम्रो एकदमै तामाङ जाति धेरै कला संस्कृति र इतिहास एकदमै धेरै कला संस्कृति बोकेको तामाङ जाति अहिले पछिल्लो समयमा आएर हाम्रो छेवार गर्ने बेलामा 2 दिन लाएर छेवार गरिन्थ्यो, अहिले त्यो छेवार पार्टी प्यालेसमा पुग्यो। घेवा गर्ने बेलामा 3 दिन लाएर घेवा गरिन्थ्यो, अहिले त्यो गुम्बामा गएर 1 घन्टामा परिणत भयो। त्यसैले यो लोप हुँदै गएको हाम्रो संस्कृति, तामाङ जातिको संस्कृतिहरूलाई जीवन्त राख्नको खातिर र यो ऐतिहासिक एउटा यस्तो रहेछ है हाम्रो कल्चर भनेर बुझाउनको खातिर हामीले यो डम्फु जीवन्त सङ्ग्रहालयको निर्माण गर्नको लागि तयारी गरेका हौँ।
तपाईँलाई यो भनिरहँदा मलाई एउटा कुरा जोड्न मन लाग्यो। अब तपाईँको कार्यकाल सिद्धिनको लागि करिब 2 वर्ष मात्र बाँकी छ, अझ हिसाबै महिनै गर्ने भने त्यति पनि छैन होला होइन, तर पनि यो तपाईँको कार्यकालमा निर्माण हुन्छ कि अर्को कार्यकाल सर्छ?
अब हामी यसलाई हामीलाई अहिले पछिल्लो समयमा राष्ट्रिय योजना आयोगबाट 1.5 करोड रुपियाँ बजेट यसमा प्राप्त भएको छ। यसलाई हामी आउने साउनमै हामी यसलाई टेन्डरमा दिन्छौँ। त्यसपछि त्यसले कतिसम्म काम हुन सक्छ, हाम्रो डिपिआरहरू सबै तयारी भइसकेका छौँ। त्यो 1.5 करोडले कति काम हुन सक्छ हामी त्यो तयारी गर्छौँ। त्यसपछि लगातार रूपमा नसकेला, मेरो कार्यकालमा नपुग्ला, तैपनि अब म यहाँबाट बिदाई भएर गए पनि मेरो आखिर म यहीँको बासिन्दा हुँ। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यहाँका वडा अध्यक्षज्यूले पनि त्यही प्रतिबद्धता जाहेर गर्नुभएको छ, दाइ हामी दुईजना मिलेर जसरी पनि यसलाई पुरा गर्नुपर्छ भनेर यसै वडाका वडा अध्यक्षज्यूले पनि त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामी जे जसरी भए पनि यो गरेरै छाड्छौँ भन्ने दृढ सङ्कल्प चाहिँ गरेका छौँ।
मैले यो भन्दा हुन्छ, डिबी मोक्तान तेमाल गाउँपालिका, माफ गर्नु होला, डिबी मोक्तान रोसी गाउँपालिकाको अध्यक्ष भइसके पछाडि सबभन्दा देख्ने र वा भन्ने काम चाहिँ यही डम्फु पार्क, जीवन्त तामाङ डम्फु पार्क हो भन्दा हुन्छ।
यी मात्रै होइन, यो पनि हो, यो पनि हो र यसको अलावा अरू अन्य काम पनि गरेका छौँ होइन। तर अहिले हामी यही पार्कमा रहेको हुनाले यही पार्कसँग मात्रै जोडेर कुरा गर्न पर्दाखेरि हाम्रो टिम, रोसी गाउँपालिकाको टिम भएर यो पनि एउटा हामीले उदाहरणीय हाम्रो चाहिँ एउटा राम्रो कार्यमा गर्न सकिन्छ।
म अन्तिममा तपाईँलाई अब म 1 मिनट मात्रै म टाइम दिन्छु तपाईँलाई, टाइमको अनलिमिटेड छ तर पनि 1 मिनट टाइम दिन्छु। त अन्तिममा यसपालिको रोसी गाउँपालिकाको बजेट कस्तो छ छोटोमा भनिदिनुहोस्।
यसपालिको रोसी गाउँपालिकाको बजेट
यो कुरा मैले किन जोडेको भन्दाखेरि यो डम्फु पार्कसँग अथवा यो डम्फु तामाङ जीवन्त पार्कसँग पनि जोडेको छ कि छैन त्यस कारणले सोधेको हो। रोसी गाउँपालिकाको बजेट कस्तो छ सर्टकटमा?
हामीले समग्र बजेट भन्नुभयो हो कि यस समग्र बजेट रोसी गाउँपालिकाको समग्र बजेट 58 करोड 99 लाख 56 हजार रुपियाँ रोसी गाउँपालिकाको कुल बजेट रहेको छ। यसभित्र यसपालि यो कोरोनाको महामारी भएको हुनाले हामीले मुख्य चाहिँ हाम्रो लक्ष्य भनेको कोरोनासँग जोडिएका कुराहरूलाई हामीले ध्यान दिएका छौँ र त्यसको अलावा हामीले यस पार्कलाई पनि जहाँ अहिले हामी उभिएका छौँ यसलाई पनि केही सम्बोधन गर्ने प्रयास गरेका छौँ। यही हो।
धन्यवाद। आदरणीय दर्शकवृन्द, मैले रोसी खोला गाउँपालिकाको वडा नम्बर 11 को वडाध्यक्ष मिलन मिक्जन, रोसी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत डमरू दाहाल र रोसी गाउँपालिकाको अध्यक्ष डिबी मोक्तानज्यूसँग मैले संवाद गरिसकेको छ। म जुन ठाउँमा उभिरहेको छु यो ठाउँमा भ्याकुरी खोला र रोसी खोलाको किनारमा छ यो पार्क। जुन यो पार्क निर्माण हुन लाग्दाखेरि मलाई कुरा उठाउन मन लागेको छ, तेमाल गाउँपालिकाले जुन खालको एउटा गुरु योजना बनाएको थियो तामाङ सङ्ग्रहालयको विषयमा र डम्फु पार्ककै विषयमा पनि, त्योभन्दा पहिला रोसी गाउँपालिकाले यहाँ सुरुवात गरेको छ। मलाई आशा छ भोलिको दिनमा तेमाल संस्कृति रोसी गाउँपालिकाले बोक्न सकोस्, तेमाल संस्कृतिमा चलेको डम्फु संस्कृति तेमाल रोसी गाउँपालिकाले अगाडि प्रयोग गर्न सकोस् र यो इतिहास स्थापना गर्न सफल होस्, हाम्रो शुभकामना छ। यो डम्फु पार्क तपाईँहरूलाई कस्तो लागेको छ, जुन यो स्थलगत रूपमा हामीले तपाईँलाई देखाइरहेको छ, यो कस्तो लागेको छ हामीलाई कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र अवश्य नै भोलि हामीले यसको जीवन्त देख्न पाओस्। धन्यवाद।